बिहेपछि उहाँमा एकदमै अद्भुत परिवर्तनहरू आएको छ होइन।
त्यो उसमा कस्तो छ भने रुने बरबराउने,
रुने बरबराउने। अनि उहाँलाई अहिले के छ भने बिहेपछि उहाँको एउटा देखिएको एउटा अद्भुत परिवर्तन चाहिँ उहाँलाई 106 ज्वरो आयो। 106 ज्वरो आयो, 100.6 रहेछ, हामी चाहिँ 106 बुझ्यौँ होइन।
100.6 भने।
तपाईँलाई पनि त अलिकति लाज सरम त लाग्नु पर्ने।
किन लास्ट
ऊ बुवा बन्दैछ, मलाई लाज शरम लाग्यो।
यो त अचम्मको क्वेसन आयो यार।
बुवा ऊ बन्दैछ, मलाई लाज शरम किन लाग्यो?
बुवा बन्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ लाज सरम लागेछ
यो त खुसी हुनुपर्ने कुरा होइन र?
अनि हो यति बेला चाहिँ खुसी हुने। अघि लाज
दसैँमा ससुराली
बिहे गरेरै बुवा बन्न लागेको, त्यसले गर्दा लाज शरम छैन।
होइन, दसैँमा ससुराली जानुभएको रहेछ, टिका लगाएर खाम दिनुभएछ ससुरा बुवाले, लास्ट शरणम भनिदिनु भएछ, थपेर दिनुभयो दसैँमा उहाँलाई।
छैन हो।
कि तपाईँ सपनामा पनि लाज शरणम लाज शरणम भन्दै हुनुहुन्थ्यो अरे।
अहिले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म ला शरणम भन्दा भन्दै सब।
भाउजूले कुर्ता पनि लाज शरम लाज शरम भन्ने
यता सागरजीको एन्ट्री हुने बित्तिकै चाहिँ म कस्तो खुसी भएको के, अब चाहिँ सबजनाले साइड लाग्ने भए भनेर। के हो खास कुरो?
Thank you, thank you so much. अब टिजर, यो त टिजर मात्र हो, ट्रेलर आउन बाँकी नै छ।
पाडेले केही न केही राम्रो चाहिँ गर्न खोज्या होला क्या होइन, किनभने केही न केही के अरे ज्योति साधु सन्त बनेर भए पनि केही कुराको खोजी गरे जस्तो चाहिँ लाग्छ। के हो यो, सुध्रिया हो पाडे
होइन, अब यो सुध्रिया हो कि
कि लाज सरमले सुधार दियो?
सुध्रिया हो कि बिग्रिया हो कि लाज शरणम फागुन 14 हुन पनि हो। म कक्रोच र म एउटै पशुपतिमै आश्रममै बस्ने जस्तै साधु हो होइन। तपाईँको स्टोरी बनाई मलाई खुसी लागेको छ। तपाईँको स्टोरी पनि अलिकति त्यो मोस्ट एक्साइटेड बनाउनु भएको छ। त्यो तरकारी किन्न गयो, अब उता बुहारीले तरकारी किनेर ल्याउनु, दुध किनेर ल्याउनु भनेर पठाउँदाखेरि पसलमा गएर लास्ट शरणम भन्नु हुँदो रहेछ पहिले। त्यस्तो छ कि उहाँलाई चाहिँ हुटहुटी त्यस्तो चढिरहेछ। अब
बिहे गरेर पनि बच्चा पाइसक्यो, अब अझै उहाँ अब 51।
क्षमता प्रदर्शन गरे हो,
अनि
क्षमता अब
यसको मतलब के जिग्रीमा त्यति क्षमता छैन?
त्यसका लागि फागुन 14 लाज शरम।
लाग्छ।
बिहेपछि उसमा आएको अर्को ठुलो परिवर्तन भनेको बुवा बन्दैछ।
किनभने अब
हजुर, यो त अद्भुत परिवर्तन हो।
बिहेपछि उहाँमा आएको अर्को ठुलो परिवर्तन भनेको उहाँलाई 35 लाख ऋण छ।
त्यो डल्लेले पुरा गर्दैछ, लाज सरमले पुरा गरोस् नगरोस् त्यो डल्लेले पुरा गर्दैछ। 35 लाख ऋण चुत्ता।
यस्तो मेन कुरा काम गर्ने हो।
टाइटलै 35 लाख ऋण भनेर आउने होला, त्यो चाहिँ नहाल्नु होला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके ल है ल, आयो आयो आयो, लाज सरम नमानी शङ्ख बजाउँदै ढोल बजाउँदै लाज शरणमको टिजर सबलाई लाखा पाखा लाउँदै के हो दाइ?
यो अब हजुरले जे भन्नुभयो त्यही होला, त्यही होला। लाखापाखा त कसैले पनि लगाएको छैन। हामी आफ्नो हिसाबले, आफ्नै ढङ्गले, आफ्नै शैलीमा आएको हो र हामीले निरन्तर अरू सिनेमा मेकरहरूले जे गर्नुहुन्थ्यो हामीले पनि त्यसै गरी हाम्रो टिजरलाई बाहिर लिएर आएको हो। अरू त केही पनि होइन, यही नै हो।
निर्देशक साहब, यसो हेर्दाखेरि त लाग्छ कि तपाईँले अब लाखा पाखा लाउन नखोजे पनि टिजरले त सबलाई लाखा पाखा लाउनेवाला छ जस्तो देखिन्छ नि, के हो खास कुरा?
होइन, त्यस्तो होइन, त्यस्तो केही पनि होइन। टिजर आएको छ वाइएसआर डिजिटलबाट, फेरि पनि हेरिदिनु होला। लाखापाखा लाउने भन्दा पनि हामी त बल्ल आउँदैछौँ, हामी त नयाँ छौँ होइन। हामी त सबैको माया, सबैको सद्भाव, सबैको साथ लिएर अगाडि बढ्ने हो। जसले बनाए पनि सबै हाम्रा नेपाली सिनेमाहरू हुन्, हाम्रा सबै नेपाली सिनेमाहरू हेर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि के हो भने त्यो हामीसँग दर्शकहरूले लामो समयदेखि तपाईँहरू सिनेमामा आउनुहोस्, आउनुपर्छ भनिरहनु भएको थियो र हामी आएको मात्रै हो होइन। यो होइन कि हामी केही पनि होइन, किनभने हामी नयाँ छौँ होइन, हाम्रो त पहिलो प्रयास हो यो। त्यो भएको कारणले गर्दाखेरि हामी त सबैजनाको साथले, सबैजनासँग समन्वय गरेर, सबैजनाको सद्भावले अगाडि बढ्न खोजिरहेका छौँ। चलचित्र क्षेत्र हाम्रो घर हो, चलचित्र उद्योग भनेको हामी सबैको साझा कर्मथल हो। त्यसले गर्दाखेरि सबै चलचित्रकर्मीहरू बाँच्नुपर्छ, सबैजनाको सिनेमा चल्नुपर्छ र सबै दर्शकहरूले सबैलाई साथ पनि दिनुपर्छ। त्यही हो।
यता सागरजीको एन्ट्री हुने बित्तिकै चाहिँ म कस्तो खुसी भएको के, अब चाहिँ सबजनाले साइड लाग्ने भए भनेर। के हो खास कुरो?
Thank you, thank you so much. अब टिजर, यो त टिजर मात्र हो, ट्रेलर आउन बाँकी नै छ।
फिल्मको प्रतीक्षामा छौँ हामी आफै, होइन? अब अहिले के हो भन्दा पनि फागुन 14 गते चाहिँ लाज शरणम हो। Yes, thank you so much. सबैजनाले टिजर एकदमै मन पराइदिनु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ र हामीले पनि हाम्रो ठुलो प्रयास बावजुद टिजर हिजो OSR डिजिटलबाट रिलिज भइसकेको छ। लगभग तपाईँ हामीले त हेरिसक्यौँ, हेर्नु नहेर्ने दर्शकहरूलाई चाहिँ OSR digital YouTube च्यानलबाट लाज शरणमको टिजर आइसकेको छ, एकचोटि गएर हेरिदिनु होला भन्छु। अब अरू
कि तपाईँको केही क्वेसन छ कि दुईजनालाई सोध्न पर्ने, सागर सरलाई अझ स्पेसली?
छैन, अब लाज शरणमकै विषय हो, अब आफ्नै
तपाईँको आज तपाईँको यहाँको होस्टिङ देखेर चाहिँ त्यो चाहिँ तपाईँ अब के अरे मेला महोत्सवदेखि लिएर जबै अब हाम्रो काम पनि खोसेर तपाईँ नै लिनु भन्ने म स्थितिमा पुगिसकेँ क्या म, त्यही भएर यसो केही केही कुरा छ भने सोध्न सक्नु।
होइन होइन छैन त्यस्तो मैले सोध्न पर्ने, मैले जवाफ लिन पर्ने कुराहरू केही पनि छैन। अब सबै कुरा हामीले दिनुपर्ने जवाफ, हामीले सोध्नुपर्ने क्वेसन एक मात्रै लाज शरणम हो। लाज शरणमसँग सम्बन्धित जवाफ पनि सबै लाज शरणम हो, क्वेसन पनि लाज शरणम हो। फागुन 14 महाशिवरात्रि हो।
यो पालि चाहिँ मलाई के लाग्छ कि पाडेले केही न केही राम्रो चाहिँ गर्न खोज्या होला क्या होइन, किनभने केही न केही के अरे ज्योति साधु सन्त बनेर भए पनि केही कुराको खोजी गरे जस्तो चाहिँ लाग्छ। के हो यो, सुध्रिया हो पाडे
होइन, अब यो सुध्रिया हो
कि लाज सरमले सुधार दियो?
कि बिग्रिया हो कि लाज शरणम फागुन 14 हे हलमै गएर हेरेपछि मात्रै थाहा हुन्छ यो पाडे सुध्रियो कि पाडे बिग्रियो कि पाडे अझै लाज लाग्दा काम गर्न थाल्यो कि के गरिरहेछ पाडेले त्यहाँभित्र, किन पाडे नै ल्याए, किन अर्को क्यारेक्टर गराएनन्, किन सिरियलकै पात्रलाई क्यारी गरे भन्ने विषय चाहिँ फागुन 14 गते लाज शरणम हेरेपछि मात्रै थाहा हुने कुरा हो यो।
हजुर, तपाईँहरूले दिन रातै जति लाज शरणम भने पनि हामीले आफ्नो कुरा त राख्न पाइयो नि त।
होइन, तपाईँले बनाउनु भएको स्टोरी पनि मैले हेरेँ। मलाई उहाँ कक्रोचको पार्टनर सन्त यी दुईजना साधु हुन्, सन्त हुन् भनेर जोडिदिनु भएको छ। अब हुन पनि हो, म कक्रोच र म एउटै पशुपतिमै आश्रममै बस्ने जस्तै साधु हो होइन। तपाईँको स्टोरी बनाई मलाई खुसी लागेको छ। तपाईँको स्टोरी पनि अलिकति त्यो मोस्ट एक्साइटेड बनाउनु भएको छ, त्यसले पनि मलाई आफैलाई पनि खुसी दियो। किनभने त बनाउनु त पाइयो नि त, आएको चिजलाई अनुमान गरेर बनाउन पाइयो। तपाईँको अनुमान लगभग लगभग नजिक नजिक चाहिँ पुगेको छ है, अनुमान नजिक नजिक पुगेको छ। वास्तवमा सन्त नै भएको छु म, साधु नै भएको छु लाज शरणमबाट। अब फागुन 14 गते नै हेर्नुपर्छ लास्टमा को साधु भएछ, को सन्त भएछ, कसलाई जोगी बनाइदियो लाज शरणमले भन्ने कुरा चाहिँ त्यो फागुन
लास्टमा त यस्तो हुने रहेछ क्या, जिग्रीजीले हामीले देखाएको छैनौँ नि होइन, लास्टमा चाहिँ डिरेक्टरै साधु सन्त बनेर निस्किनु भयो भने होइन, हुनुहोस् के छ
होइन निस्कियो भनेर त अचम्म हुन्छ नि। अब डिरेक्सन गर्ने मान्छे कहाँबाट त्यहाँ निस्कियो, कसरी निस्कियो, के गरेर निस्कियो भन्ने कुरा तपाईँ त ननिस्किएला
अनि फेरि लाज शरणम 2 बन्ने होला।
डिरेक्सन गर्दा गर्दै साधु सन्त चाहिँ बन्न सकिन्छ होइन, फिल्म बनाउँदा बनाउँदै।
होइन। अब दारी कपाल बढेको हिसाबले त सिनेमा गर्दै गर्दा डोल्पामा त सन्त नै हुनुभएको थियो नि, साधु नै भइरहेको थियो हामी सबैजनै।
सिनेमामा
अझ उहाँ झन् धेरै साधु हुनुभएको थियो, सन्त हुनुभएको थियो। त्यो काम गराएको क्रममा, सिनेमा खिच्ने जाने क्रममा हाम्रो लोकेसन एकदम टाढा थियो, कर्णालीको पनि डोल्पाको पनि एकदमै उपल्ला भागहरूमा थिए। त्यो भएर पनि हामीलाई अलिकति कठिन कठिन भएको थियो। लाज शरणमको लागि काम गर्नलाई त्यो ठाउँमा जाँदाखेरि पनि हामीले त्यो कठिनता बिर्सिएर काम गरेका थियौँ। अब त्यो सिनेमाभित्र के के छ, कसो छ, कस्तो हो, स्टोरी के हो, के हुँदैछ भन्ने कुरा चाहिँ फागुन 14 गते लाज शरणम।
अब यता लाज शरम मानेरै भए पनि के अरे सागरजीले त डल्लेमा एन्ट्री गरिसक्नुभयो, लाज शरम मान्दै मान्दै पनि एन्ट्री चाहिँ गर्नुभयो है।
इन्ट्री गर्यो, तर फागुन 14 गते लाज शरणम रिलिज हुँदैछ सिनेमा घरहरूमा।
हजुर, त मैले त हिजो भाउजूबाट सुन्दै थिएँ कि तपाईँ सपनामा पनि लाज शरणम लाज शरणम भन्दै हुनुहुन्थ्यो अरे।
अहिले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म लाज शरणम भन्दा भन्दै सब
भाउजूले कुर्ता पनि लाछडम लाछडम भन्नु
राति सुत्दा सपनामा पनि लाज शरणम भन्दो रहेछु कि मैले,
होइन, गाडी लिएर हिँड्नुहुन्छ, ट्राफिकले बिलबुक माग्दा नि लाज शरणम भन्नुभएछ होइन, जहाँ पनि उहाँको त त्यही नै छ नि त।
यतिसम्म कि रेस्टुरेन्टमा गएर बस्ने होइन, वेटर आएर चाहिँ सर हजुरको अर्डर लाछडम।
लाज शरम।
लाज शरणम।
त्यस्तो छ कि एकदमै। अब तरकारी किन्न गयो, अब उता बुहारीले तरकारी किनेर ल्याउनु, दुध किनेर ल्याउनु भनेर पठाउँदाखेरि पसलमा गएर लाज शरणम भन्नु हुँदो रहेछ पहिले। त्यस्तो छ कि उहाँलाई चाहिँ हुटहुटी त्यस्तो चढिरहेछ। अब लाज शरणमको भूत चढेको भन्नुपर्छ यो उहाँलाई मात्रै होइन, हामी सबैजनालाई, किन हाम्रो पहिलो प्रोजेक्ट हो नि त यो।
यो अब बुवा बन्दै हुनुहुन्छ भनेर धेरै मिडियामा बुवा बन्दै हुनुहुन्छ, उहाँको सन्तानको नाम पनि लाज शरणम राख्ने भन्ने कुरा छ।
ऊ यताबाट मैले कुरा निकालेको थिइनँ, यताबाट।
अहिले म मौन छु। फागुन 14 गते लाज शरणम।
मौन बस्दा पनि लाज शरणम।
हो साँच्ची बुवा बन्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ लाज शरम लागेछ
यो त खुसी हुनुपर्ने कुरा होइन र?
अनि हो यति बेला चाहिँ खुसी हुने, अघि लाज।
दसैँमा ससुराली
बिहे गरेरै बुवा बन्न लागेको, त्यसले गर्दा लाज शरम छैन।
होइन, दसैँमा ससुराली जानुभएको रहेछ, टिका लगाएर खाम दिनुभएछ ससुरा बुवाले, लाज शरणम भनिदिनु भएछ, थपेर दिनुभयो दसैँमा उहाँलाई।
छैन हो।
त्यस्तोसम्म इम्प्याक्टहरू परेको छ कि। अब यो अब अहिले भन्नु खोल्न नहुने कुराहरू हामीले खोलिरहेछौँ, यो अलिकति अलिक पछि खोल्ने कि भन्ने हाम्रो योजनामा थियो होइन। किनभने लाज शरणम नामले उहाँलाई बले सरलाई फाइदा पनि गरेको छ, किनभने दसैँमा टिका थाप्न जाँदाखेरि दक्षिणा थोरै भएर पो ज्वाइँ सबैले लाज शरणम भन्नुभयो कि भनेर बुवाले प्लस गरिदिनु।
हजुर त्यही डल्लेको कारण पनि त्यही भएर त 35-40 लाख पुगेको रे नि।
खोइ अब होइन, म चाहिँ यस्तो भन्छु, बलेले लाज शरणम इन्ट्री मारे, म यति भन्छु, बलेले लाज शरणम इन्ट्री मारे, यही हो मैले भन्ने चाहिँ होइन।
डल्लेमा नि लाज शरणम भन्नुभएछ नि त।
फागुन 14 गते लाज शरणम, लाज शरणम।
फागुन 14 गते लाज शरणम
अब त तपाईँ आफै चाहिँ उता बुवा बन्दै हुनुहुन्छ साथीलाई भनेर यत्रो शुभकामना दिँदै खुसी हुनुहुन्छ होइन, तपाईँलाई पनि त अलिकति लाज शरम त लाग्नु पर्ने।
किन लाज शरणम?
ऊ बुवा बन्दैछ, मलाई लाज शरम लाग्यो।
यो त अचम्मको क्वेसन आयो यार।
बुवा ऊ बन्दैछ, मलाई लाज शरम किन लाग्यो?
तपाईँ आफै भनिदिनु त सागर त, किन मैले त्यस्तो भने होला? तपाईँलाई त थाहा छ नि त किन भने मैले,
अहिले उहाँ लाज शरणमको काममा व्यस्त हुनुहुन्छ।
व्यस्त हुनु।
त्यही भएर त अलिअलि त लाग्नु पर्ने हो भनेको नि त मैले त।
मलाई जति लाज शरम कसलाई लागेको छ?
कसलाई लागेको
फागुन 14 लाज शरणम लागिरहेछ।
लाज शरण व्यापक लागिरहेको छ।
मलाई व्यापक लागेको छ।
होइन अर्जुन दाइ, अब तपाईँ आफै भन्नु न, अब सबैजना अब साथी आफ्नै सहयोगी के अरे सँगैको मित्रले बिहे गरेर पनि बच्चा पाइसक्यो, अब अझै उहाँ अब 51
क्षमता प्रदर्शन गरे हो,
अनि
क्षमता अब
यसको मतलब के जिग्रीमा त्यति क्षमता छैन?
त्यसका लागि फागुन 14 लाज शरणम।
लाज शरण,
त्यो दिन थाहा हुन्छ क्षमता छ कि छैन भन्ने कुरा।
त्यही हो।
क्षमता त्यो दिन पनि थाहा भएन भने उहाँलाई जचाउन लिएर जाने हो। फागुन 14 गते पनि उहाँको क्षमता चाहिँ हामीले देख्न पाएनौँ, हामी दर्शकहरूले लाज शरणम मार्फत देख्न पाएनौँ भने जचाउनै लाने हो। लाज शरणम हुन्छ, कुरो त्यही हो।
होइन, फेरि बाहिर पनि है, फेब्रुअरी 28बाट लाज शरणम।
लाज शरण बाहिर पनि हो
बाहिर नेपालदेखि बाहिरसम्म सबै ठाउँ लाज शरम भइसक्यो कुमार कटेलजी, अब त
यो अझ धेरै होस्,
यो।
ए हो अझै
अब किनभने
यो लाज शरणम अझै धेरै फैलियोस्।
हामीले अब लाज शरणम हेर्दाखेरि मास्क वितरण पनि गर्नुपर्छ जस्तो लागिरहेछ मान्छेहरूलाई।
अझ होइन, बढी 2-4 वटा मार्क्स चाहिँ उहाँलाई नै दिनु है, पहिला कुमारजीलाई नै दिनु।
होइन, अब त कुन मास्क दिने भन्ने कुरा चाहिँ, किनभने लाज शरणम हेर्दाखेरि चाहिँ अलिक बाक्लै मास्क लगाउनु पर्छ, किनभने नत्र पोल्युसनहरू, लाज लाग्ने कुराहरू अब पेपर मास्क च्यातिन सक्छ होइन।
फागुन 14 लाज शरणम महाशिवरात्रिको दिनबाट
लाज शरणम
हजुर
विदेशमा फेब्रुअरी 28 लाज शरणम।
वाउ। अब थोरै अब यो टिम हामीले सिरियलमा हेरिरहेको टिम नै हो होइन, यो फिल्ममा चाहिँ त्यो टिमको मजा छुट्टै, अब यत्रो दिनसम्म सँगै बस्दाखेरि चाहिँ के मजा हुँदो रहेछ दाइ?
होइन, मजै मजा छ नि। अब मजा लिनलाई बस्ने हो कि दुःख पाउनलाई बस्ने हो भन्ने कुरो चाहिँ हुँदो रहेछ।
दुःख गर्नलाई काम गर्नलाई बस्ने।
अहिले चाहिँ कस्तो हुँदो रहेछ भने ओहो साथीभाइहरू आफ्नो आफ्नो काममा सबैजना लागिरहेछ नि त, अनि यो साथी चाहिँ नभेटिए हुन्थ्यो, किनभने अब त्यो भेटियो भने एकछिन त बोल्नुपर्छ, काम ह्याम्पर हुन्छ नि त। ऊ चाहिँ आफ्नै काममा लागिरहोस्, आफू आफ्नै काममा लागिरहोस्, सबैजना काम काममा लागिरह होला। भेटिँदाखेरि चाहिँ ओहो अलिकति भन्यो भने अनावश्यक कुराहरू हुन्छन् नि त, त्यो चाहिँ नहोस् लास्ट क्रममै।
त्यही भएर अब के अरे सागर जिग्री के अरे तपाईँ त्यही भएर अलिक बढी छुट्टै छुट्टै हिँड्नुको कारण त्यही हो, किनभने
होइन, हामी दिनरात सँगै नै छौँ, यो छुट्टै तपाईँले नदेखिया हो होइन। अब हामी बस्ने ठाउँ तपाईँलाई बोलाउन पनि मिलेन, नत्र देख्नुहुन्थ्यो। हामी सँगै नै छौँ, लास्ट शरणम हुन्छ क्या,
लाज शरम भयो यो चाहिँ।
होइन लास्ट शरणम हुन्छ। हामी अब सँगै नै छौँ त, कहाँ छुट्टा छुट्टै हिँडेका छौँ त। अनि
अनि तपाईँहरू सँगै सँगै भएर होइन, बरु जिग्रीजी चाहिँ एक्लै छुट्टै छु भन्न पाइयो होइन, अनि तपाईँहरू त कसरी अनि भाउजूहरू?
घर आएपछि कुरो त छुट्टै भइहाल्यो नि। अहिले कामको लाज शरणमको विषयको कुरामा चाहिँ लाज शरणम काम हो नि त। अब यस्तै मेरो श्रीमतीले, सागरको श्रीमतीले यो फिल्ममा गर्नुपर्ने काम केही छैन नि त।
हजुर
उहाँहरूले घरमा बस्ने, सेयर गर्ने, कमेन्ट गर्ने, प्रतिक्रियाहरू हेर्ने, राम्रो नराम्रो के भइरहेछ बुझ्ने हो नि त घरको गृहिणी भएर बसिसकेपछि। अब हामीले अब डाइरेक्टरले एउटा जिम्मेवारी लिएर काम गरिरहनु भएको हुन्छ। अब एज अ एउटा मेजर आर्टिस्टको हिसाबले सागर लम्साल सरले एउटा काम गरिरहनु भएको हुन्छ, मैले अरू अरू काम गरिराखेको हुन्छु भने अब हामी चाहिँ छुट्टा छुट्टै काममा यही लाज शरमकै काममा दौडिरहँदाखेरि एकछिन भेट हुँदाखेरि चाहिँ अब अन्य कुराहरू पनि त गर्न मन लाग्छ नि त।
त्यही त त्यही त।
अनि त्यो गर्दाखेरि चाहिँ टाइम मात्रै हामीसँग समय थोरै छ, टाइम लाइन फागुन 14 थोरै छ, अनि त्योभित्र सक्नुपर्ने कामहरू धेरै छन्, त्यही भएर भन्न खोजेको हो।
बिहेपछि सागरजीमा कस्तो कस्तो परिवर्तन पाइराख्नु भएको छ?
बिहेपछि उहाँमा एकदमै अद्भुत परिवर्तनहरू आएको छ होइन,
त्यो उसमा कस्तो छ भने रुने बरबराउने होइन।
रुनी बरबराउने। अनि उहाँलाई अहिले के छ भने बिहेपछि उहाँको एउटा देखिएको एउटा अद्भुत परिवर्तन चाहिँ उहाँलाई 106 ज्वरो आयो, 106 ज्वरो आयो, 100.6 रहेछ, हामी चाहिँ 106 बुझ्यौँ होइन।
100.6 भयो। तर एउटा कुरा चाहिँ के छ भन्दा लाज शरणम फागुन 14
14
भयो प्लिज यता बरु तपाईँ
होइन म भन्दैछु,
तपाईँ
यता बोल्न दिनु, यतै बोल।
बिहेपछि उहाँमा आएको सबैभन्दा ठुलो अद्भुत परिवर्तन भनेको लास्ट शरणममा मेजर रोल गर्नुभयो। त्यो चाहिँ बिहे फाप्यो उहाँलाई, बिहे फाप्यो।
बिहेभन्दा अगाडि फाइनल भयो
फाइनलको कुरा छोडौँ न, सिनेमा आएको कुरा गरौँ न, सुट भएको कुरा गरौँ न, सिनेमा आएको कुरा गरौँ न।
हेर्नुभयो हेर्नुभयो।
बिहेपछि नै सुट भएको चिज हो, किनभने अब
बिहेपछि उसमा आएको अर्को ठुलो परिवर्तन भनेको बुवा बन्दैछ।
हजुर हजुर, यो त अद्भुत परिवर्तन हो।
बिहेपछि उहाँमा आएको अर्को ठुलो परिवर्तन भनेको उहाँलाई 35 लाख ऋण छ।
त्यो डल्लेले पुरा गर्दैछ, लाज शरमले पुरा गरोस् नगरोस् त्यो डल्लेले पुरा गर्दैछ। 35 लाख ऋण चुप्ता।
यस्तो मेन कुरा काम गर्ने हो,
टाइटलै 35 लाख ऋण भनेर आउने होला, त्यो चाहिँ नहाल्नु होला।
काम गर्ने हो। हामीले एउटा काम
लास्ट खेल्दा 35 लाख ऋण भनेर हालिदिनु नहालिदिनु होला।
अनि होइन 35 लाख ऋण उता डल्लेले एन्ट्री मारेमा 35 लाख आयो।
बलेले इन्ट्री मार्यो लास्ट शरणममा, लास्ट शरणममा बलेले इन्ट्री मार्यो, त्यो हो क्या कुरो।
अनि डल्ले चाहिँ
त्यो उहाँ आएपछि त्यो बेलाको प्लानिङमा, त्यो बेलाको चिजमा, साथीकै प्रोजेक्टमा हामी सहयोगी सारथी भएर काम गरिहाल्छौँ नि। अहिले चाहिँ बलेले इन्ट्री मार्यो लास्ट शरणममा।
ल एन्ट्री मारेकै हो।
लाज शरणम फागुन 14। धन्यवाद। यति भन्दै त लगभग हाम्रो कन्टेन्ट सकियो त, 8-9 मिनटको त भइसक्यो त,
ओके
यसले त
पुग्छ, यति भए पुग्छ,
बढी भयो त।
दुईवटा भाग पुग्छ यो,
पुग्छ। यो टिकटकलाई पनि पुग्छ, युट्युबलाई पनि पुग्छ,
हजुर।
रिललाई पनि पुग्यो, इन्स्टालाई पुग्यो।
रिललाई पनि पुग्छ, लगभग
होइन अब तपाईँले एउटा कुरा भनिदिनु भयो भने लाज शरणम पछि कहिले बिहे गर्दै हुनुहुन्छ भनेर भनिदिनु भयो भने चाहिँ पुग्न सक्छ।
मैले
हजुर
यो त लाज शरणमै भयो।
क्वेसनै लाज शरणम भयो त।
हो, त्यही भएर तपाईँलाई अघिदेखि मैले लाग्नुपर्ने त्यही भनेको क्या, अब त लाज शरम लाग्नुपर्ने हो भनेको।
मैले भने त म यति व्यापक लागेको छु, त्यही भएर फागुन 14 गते हलमा लाज शरणम आउँदैछ।
ओके भयो, अब भयो, पुग्यो। Okay, thank you so much र धेरै धेरै शुभकामना। Thank you so much, धेरै धेरै शुभकामना। टिजरलाई यति धेरै मन पराइदिनु भएको छ, साँच्चीकै टिजर एकदमै राम्रो बनाएको छ। हामी फिल्म हेर्नलाई एकदमै धेरै वेटिङमा छौँ। महाशिवरात्रि फागुन 14 गते।
हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। एकदमै धेरै माया गरेर साथ सपोर्ट दिनुभएको छ। यसरी नै लाज शरणमको चाहिँ बारेमा हाम्रा कुराहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ पुर्याइदिनुहोस् र दर्शक महानुभावहरूलाई पनि हाम्रो टिजर कस्तो लाग्छ होइन प्रतिक्रिया दिनुहोला। ओएसआर डिजिटलमा हाम्रो टिजर आएको छ, गीत आउँदैछ, ट्रेलर आउँछ अनि सिनेमा आउँछ फागुन 14 गते हलमा। पक्कै पनि भद्रगोलदेखि सकिगनीसम्मको यात्रा पछिको यो अर्को निरन्तरता हो हाम्रो टिमको। यसलाई पनि माया गरेर साथ सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा गरेका छौँ। सबैजनालाई धन्यवाद।
Thank you so much.
Thank you so much. Last Sharanam Phagun 14।
तपाईँहरूलाई लाज शरणमको शुभकामना।
हस्, धन्यवाद हजुर।
हस्,
त्यस्तै लाज शरम मान्दै जानु होला।
हस्।
अझ मेन तपाईँ।
होइन म त गइहालेँ।